अनि मैले हाम्रो समीर भाइको चाहिँ यो मैले भिडियो सेयर गरेको थिएँ, हेरेको थिएँ। अनि अब एउटा भाइ आफैमा राम्रो स्वर गाउने, अब भाइले गाउन सक्नुहुन्छ भने चाहिँ अनि मैले भाइको लागि एउटा गीत आफ्नै खर्चमा रेकर्ड गर्ने र आफ्नै खर्चमा भिडियो गरेर भाइको लागि मेरो एउटा कलाकारिताको एउटा सकारात्मक then.
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहनुहुन्छ?
म यति हेर्नु हुँदैछ भने म त्यसको लागि अर्को गीत पनि गाउन सक्छु। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ, बाटो मोडेर गयौ।
अब खासमा कुरा के भन्छ नि बाबु, मान्छेले यो अर्काको गीत गाएर गीत सुनेर रोयल्टी तिर्ने विषयमा अहिले एकदम विवाद चलिरहेछ। तर यहाँ मान्छे के छ भने क्यारिकेचर गरेर पैसा उठाएर तिर्ने भनेको राम्रो कुरो हो। अब मान्छेको मन चाहिँ सफा हुनुपर्छ। हेर्नुहोस्, यस्तो अब सहयोग त कति हुन्छ कति।
मलाई पनि कोही कोहीले सहयोग गरेर खोपे नक्कली दाँत हालिदियो भने कस्तो हुन्छ होला त, कति हाने होला।
आइन्दादेखि यो मान्छेलाई सहयोग गरेको पैसा तिमीले तलमाथि गर्यो भने के गर्छु तिमीलाई थाहा छ होइन?
आयो मरे, म त बन्धारे मामा, के कुरा गरे होला, सहयोग गरे रकम पनि।
खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे पतलू जय हो।
आइडिया मटु, अरे थोरै थोरै पैसा उठाऊ, अरे समीर भाइको सहयोग गर कि कसो मटु।
ये एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू सहयोग गर्न यता आयो मुइया कतातिर गएछ त्यसका बाजे।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मसँग तिनवटा बुम छ, तिनवटा मिडियाको। आज हामी समीर भाइको घरमा आइपुगेका छौँ। भाइको दुईटा किडनी फेल भएको घर इलाम र आज दिनेश काफ्लेजीको बर्थडे परेको हुनाले उहाँले केही सहयोग गर्न मन भएको हुनाले दिदी भाइकै बर्थडे छ, फर्स्टमा चाहिँ बर्थडे विस गर्न चाहन्छु र उहाँहरूको कुरा पनि सुन्छौँ कसरी के सहयोग गर्दै हुनुहुन्छ। स्वागत छ यहाँहरू सबैजनालाई एक मिस्टरमा।
धन्यवाद।
नमस्कार।
समीर भाइसँग सुरुमा कुरा गर्न चाहे, गीत पनि राम्रो गाउनुहुन्छ अरे, कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभएको थियो?
मैले गाउने चाहिँ 11 वर्षको उमेरदेखि गाउन थालेको, त्यस्तै विवाहतिर, प्रोग्रामतिर, मेलातिर गाइरहन्थेँ।
ए हजुर, अनि बिरामी भएको चाहिँ कति भयो?
बिरामी भएको चाहिँ म 7मा पढ्दै भएको होइन, तर थाहा पाएको चाहिँ 9 पढ्दा पढ्दै अनि 1 वर्ष भएको छ।
उपचार कहिलेदेखि गर्न सुरु गर्नुभयो? कतिको इम्प्रुभ भएको छ?
उपचार गरेको 1 वर्ष भएको छ।
एक वर्ष भयो।
हजुर, त्यति केही सुधार हुन्छ कि भनेर ड्याडी पनि विदेशमा गएर खाइ नखाइ उयो रकम हालिदिनु भएको थियो होइन, त्यसमै फुपूले जोरजाम पारेर पठाउनु भएको थियो मलाई हस्पिटल। तर पनि औषधि किन्नु पैसा नपुगेर कतिन्जेल हामीहरू औषधि अपुरो लिएर पनि गएको छौँ, भोक भोकै गएको छौँ, किनकि हामीसँग पुरै भोकै नभए त्यो खाना खाने होइन, खाना खाने दबाई किन्ने पैसा हुन्थेन, कोठामा बस्दाखेरि सकिन्थ्यो। त्यही भएर
हस्।
मम्मीले छोडेर जानुभयो, कति भयो?
मम्मीले छोडेर जानुभएको 3 वर्ष, अब 4 वर्ष हुन आँट्यो।
कहिले कन्ट्याक्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्न,
4 वर्ष भयो मम्मीसँग भेट नभएको, बिरामी हुनुहुन्छ भन्ने पनि थाहा छैन होला मम्मीलाई, के के छ?
थाहा छ होला, यत्रो सामाजिक सञ्जालमा देखेको छ, थाहा छ होला।
हेलो, नमस्ते।
कतिको याद आउँछ मम्मीको?
मलाई याद त यहीँ पहिला पहिला आउँथ्यो, अहिले चाहिँ वास्तै लाग्दैन, किनकि मम्मीको माया नपाएर होला मलाई याद आउँदैन।
महाकाल के अरे तितेपातीको माथि आउनुहोस्, नाकमा आउँछ, त्यहाँबाट सिधा ओह्रालो आउनु, तल आयुष
सानोमै छोडेर जानुभएको थियो।
अहिले कोसँग बस्नु भएको छ?
एउटा स्कुल छ त्यसकै साइडमा हो।
अहिले चाहिँ यता यहाँ बबिता दिदीले पनि फेसबुकमा भेटेर ल्याउनु भएको थियो,
घरमै हो, घरमै। हजुर, महाकाल मन्दिर होइन, माथि नाग मन्दिर,
1-1.5 महिना भएको छ। अरू बेला चाहिँ फुपूसँगै बसेको थिएँ म बिरामी भइन्जेल।
तिनचुलीको नाग मन्दिर। हजुर,
कति खर्च लाग्छ केही थाहा छ हजुरको उपचारको लागि?
घरमै हो। हजुर,
त्यस्तो उपचारको लागि कति खर्च लाग्छ भनेर त त्यो थाहा छैन, किनकि डक्टरहरूलाई हामीले बारम्बार सोद्धा पनि होइन
थाहा नै हुँदैन उहाँ।
उयो भन्छ त्यो परिवारभित्रबाट दिनु पर्यो भने अलिक 30-40 लाख लाग्छ, बाहिरबाट दिनु पऱ्यो भने चाहिँ त्यस्तो कुरा नसोच्नु, त्यस्तो गर्नु पनि हुँदैन, कानुन लाग्छ, भोलि पर्सि अप्ठ्यारो हुन्छ हामीलाई भन्नुभएको छ।
ए हजुर, दिनेशजी के छ, के सहयोग गर्न कसरी थाहा पाएर आउनुभयो हजुर चाहिँ? आज बर्थडेको दिन शुभ दिन पारेर पनि आउनु भएको छ।
नमस्ते सबैलाई, मेरो अनलाइन टिभी मजाको टिभी र नेपाल विशेष हेरेर बस्नुहुने सबै देश तथा विदेशको सबै एकदमै मलाई माया गर्ने सबै दर्शकलाई हृदयदेखि स्वागत। आज विशेष त भानु जयन्तीको पनि धेरै धेरै शुभकामना छ सबैलाई। र यही अवसरमा म पनि जन्मेँ होइन। मैले चाहिँ खास बर्थडे स्पेसल त्यस्तो केक काटेर अनि ठुलो पार्टी गरेर गर्ने खास पहिलेदेखि रुचि थिएन। अनि पोहोरको वर्ष मैले पशुपतिमा गएर वृद्धाश्रममा चाहिँ केही सहयोगहरू गरेँ, अन्नहरू, अब त्यहाँनिर उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू। र यसपालि चाहिँ म अब के गर्ने भनेर सोचिरहेको थिएँ। अनि मैले पहिले घोषणा पनि गरेको थिएँ कि मैले क्यारिकेचर गरेको पैसा चाहिँ रोयल्टी सङ्कलन गरेको छु भनेर पोहोर न्युज पनि आएको थियो, कतिलाई थाहा पनि छ। त्यो पैसा चाहिँ मैले अब के गर्ने फन्ड, अब जसको आवाजमा क्यारिकेचर गरेको थिएँ उहाँहरूलाई नै पैसा दिने भन्ने मेरो बर्थडेमा चाहिँ प्लान थियो। तर अब मैले त्यो फन्ड जम्मा गरेको अब थोरै पैसाले त उहाँहरूलाई पनि केही हुन्न होइन। अनि मैले उहाँहरूलाई कल गरिनँ। अनि मैले हाम्रो समीर भाइको चाहिँ यो मैले भिडियो सेयर गरेको थिएँ, हेरेको थिएँ। अनि अब एउटा भाइ आफैमा राम्रो स्वर गाउने, सानो उमेर, जो हामी सानै उमेरबाट कलाकारिता सुरु गरेको भाइ पनि त्यस्तो उमेरमा चाहिँ यो बिरामी अवस्थामा हुँदाखेरि अब हामी एउटा सकारात्मक युवाहरूले चाहिँ एउटा सकारात्मक भूमिका निभाउनुपर्छ भनेर नि मैले आज जन्मदिनकै अवसरमा अनि भाइलाई मैले चाहिँ 5555 रुपियाँ मेरो पर्सनलबाट सहयोग र अनि भाइले गाउन सक्नुहुन्छ भने चाहिँ अनि मैले भाइको लागि एउटा गीत आफ्नै खर्चमा रेकर्ड गर्ने र आफ्नै खर्चमा भिडियो गरेर भाइको लागि मेरो एउटा कलाकारिताको एउटा सकारात्मक दिन। अब हामी त्यस्तो ठुलो धनीमनी ठुलो समाजसेवा गर्न सक्ने मान्छे पनि होइन, आफै पनि दुःख गरेर चलिरहेको मान्छे। एउटा सकारात्मक भाइको लागि केही राम्रो हुन्छ भने हामीले पनि एउटा पाइला चाहिँ सकारात्मक पाइलाहरू चालौँ भनेर आज आयो। तपाईँहरूको साथ सहयोग पाइयो, एकदमै खुसी। मेरो दिदी यमुना दिदी पनि हुनुहुन्छ, दिदीको नि आज बर्थडे होइन, दिदीले नि सहयोग गर्नुभयो। यहाँ भतिज छ मेरो आदरणीय दाइ सुनिल लामाको छोरा, ए बर्थडे भनेर बिहानदेखि उसले फेरि ह्याप्पी बर्थडे भन्दै छोड्दै छोड्दैन।
खै त ह्याप्पी बर्थडे भनिदिनु न त।
आज स्कुल ह्याप्पी बर्थडे भनिदियो ल, यहाँ ह्याप्पी बर्थडे भनिदियो, बु गरिदियो। अहिले एकदम मन छ स्कुल जानु छोडेर। अनि दाइहरूले नि सबैले सहयोग गर्छौँ, ठिक छ तिमी अभियान सुरु गर हामी गर्छौँ भन्नुभयो। अनि आयो, तपाईँहरूको नि सहयोग अब मिलेको छ, खुसी लागेको छ।
हजुर, प्रगति भइरहेछ राम्रो र सोसियल वर्कमा पनि राम्रैसँग लाग्नु भएको छ होइन। धेरै हुनुहुन्छ नि बिरामीहरू त यस्तो उहाँ बाबु जस्तो होइन, कसरी हेल्प गर्न सकेला त?
अब यस्तो हो, आफूले जति सकिन्छ त्योबाट सुरु गर्ने हो। अब मेरो अभियानमा अब यस्तो नि त, मर्दा कसैले केही लाने होइन, बाँचुन्जेल सकारात्मक जति सकिन्छ सबैलाई बाँडेर खाने हो होइन। अब त्यही नै हो, अब एकले थुके सुके हजारले थुके नदी भने जस्तै मैले 5000 गरेँ, अर्कोले 1000 गर्ला, अर्कोले 500, अर्कोले 2000, 10,000 गर्ला, कोहीले 1 लाख गर्ने मान्छेहरू पनि हुन्छन्। अब भयो भने त एउटा भाइको जीवन सफल हुन्छ। भोलि एउटा भाइ सफल भयो भने भाइ एउटा यो देशको लागि एउटा गहना होइन, एउटा राम्रो गायक भयो भने एउटा संसारले चिन्छ, संसारलाई चाहिँ एउटा सङ्गीतबाट चाहिँ आनन्द दिन सक्यो भने त्यो नै जिन्दगी चाहिँ एउटा सफल हो। मैले पनि अब एउटा क्यारिकेचरको माध्यमबाट होइन धेरैहरूलाई खुसी भयो होला, कतिलाई आफ्नो आफ्नो कुरा हो नि त। त्यही भएर अब मेरो तर्फबाट मैले थोरै राम्रो सोचेँ भने अर्कोले अर्को अर्को सबै राम्रै हुन्छ। किन हाम्रो यहाँ चाहिँ फेरि अब त्यस्तो चलन छैन। तर हामी जो मिडियामा छौँ, जो यो क्षेत्रमा छौँ, हामीले राम्रो थोरै सोच्दियौँ भने सबै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर नि खास आज भाइलाई मैले चाहिँ सहयोग गर्न आयो।
समीर, के कति वर्षको भन्नाले त्यो यति वर्ष लाग्छ ट्रिटमेन्टको लागि या बाहिर जानुपर्छ भनेर केही कुरा आएको छ डक्टरबाट?
यत्रो वर्ष एक वर्ष भयो होइन, तर सुधार आउँदै फेरि बढ्दै, सुधार आउँदै बढ्दै फेरि सुधार आयो भने अलिक ठिक भएको जस्तो हुन्छ, फेरि बढ्यो भने छेउमै बत्ती बालेको पनि देख्दिनँ, रिङ्गाटो चल्छ, जतापट्टि टेक्यो त्यतापट्टि ढल्केको जस्तो हुन्छ। अनि अस्ति म त्यस्तो भएको थिएँ। अनि केही सुधार नभएपछि डक्टरलाई भनेको निको हुन्छ कि हुँदैन, निको हुन्छ भने निको हुन्छ भन्नु, निको हुँदैन भने निको हुँदैन भन्नु, अहिले हामीसँग पैसा छ भन्नुहोस् त भने निको चाहिँ यो दबाईले हुँदैन, रोकथाम गर्दै बढ्दै गर्छ, कुन दिन साह्रो भएर तिमी अशक्त हुन्छौ, त्यतिखेर तिमीलाई कि डायलिसिस गर्नुपर्छ कि किडनी ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ।
त्योभन्दा अगाडि किडनी ट्रान्सफर गर्न नमिल्ने हो कि के हो?
हजुर, अहिले चाहिँ मिल्दैन, अहिले चाहिँ अलिक सुधार भइरहेछ। अब यो बढ्यो भने, सुधार भएको बढ्यो भने चाहिँ किडनी फेर्नुपर्छ।
अनि तपाईँ स्कुल गइराख्नु भएको छ? 10मा पढ्दै हुनुहुन्छ क्यारे?
हजुर, 10मा चाहिँ म पुगेको मात्र होइन, नाम पनि लेखाइसकेको छ, तर मलाई चाहिँ डक्टरले हिँड्नु हुँदैन, तिमी जस्तो रोगहरू एकदम रेस्ट गर्नुपर्छ, त्यही भएर रेस्ट गर भनेर म चाहिँ अहिले स्कुल पढेको छुइनँ। अहिले हस्पिटलको लागि सजिलो हुन्छ र यहाँनिर यो काठमाडौँमा थुप्रो सहयोगी मनहरू हुन्छ, बोलाइराख्नु भएको थियो, त्यही भएर यहाँ आएर बसेको।
दिदी, दिनेशजीको बारेमा अलिकति केही भनिदिनु न, बर्थडेको दिन शुभकामना पनि दिनु दिनेशजीलाई।
नमस्ते सबैजनालाई। अब दिनेश चाहिँ मेरो भाइ हो होइन, ऊ चाहिँ एकदम रमाइलो रोमान्टिक क्यारिकेचर एकदम राम्रो गर्छ र घर परिवारमा पनि त्यस्तै माया होइन, एकदम राम्रो छ। उसको बारेमा वर्णन त अब मैले भन्दा नि सबैले देखिरहेछ, गरेर साध्यै छैन, राम्रो लाग्छ मलाई।
बर्थडेको शुभकामना कसरी दिन चाहनुहुन्छ?
बर्थडेको शुभकामना,
यस्तै प्रगति गर्दै जानु।
यस्तै प्रगति गर्दै जानु, अझै अझै धेरै नाम इज्जत इमान कमाउनु, अहिलेसम्म जे जति छ त्योभन्दा अझै डबल होस्, त्यही हो बर्थडेको शुभकामना।
हजुरले दिदीलाई शुभकामना दिनु पर्यो।
अब मेरो त दिदीलाई अब खास दिदी चाहिँ बिजनेस पनि गर्नुहुन्छ, अनि भान्जा भान्जी छन् दुईवटा, अनि भिनाजु पनि बिजनेस गर्नुहुन्छ। त्यही हो, जुन दिनदेखि अब मेरो आफ्नै रगतको नाता मम्मीले पाएको दिदी नभए पनि मेरो चाहिँ बहिनीहरू मात्रै हो तिनवटा, अनि मैले आफ्नै दिदी बनाएको हो, अनि दिदीकै घरमा नि बसिरहेको हुन्छु।
साउन्डले असर गर्दैन?
अब हाम्रो चाहिँ सम्बन्ध के भने दिदी भाइको बाहिर छुट्टै छ, फेरि व्यवहार छुट्टै हुन्छ। त्यही हो, बिजनेस छ, राम्रो होस्, फलोस् फुलोस्। जुन दिनदेखि दिदीहरूले चिन्नुभयो, जुन दिनसम्म म हुन्छु त्यति बेलासम्म जहिले दिनेश काफ्ले राम्रो थियो भन्ने सोच्नु एउटा बन्न पाइयोस् होइन।
एकदम।
दिदीहरूलाई पनि त्यही आफ्नो तर्फबाट कहिले नराम्रो नहोस्, राम्रो होस्, त्यही नै हो। अब अरू चाहिँ के नै हुन्छ र।
समीर, तपाईँले फर्स्ट टाइम स्टेजमा या यस्तो प्रोग्राममा कहिले गाउनुभएको थियो गीत?
फर्स्ट टाइम मैले स्कुलदेखि सुरु गरेको। स्कुलमा गाउँदाखेरि चाहिँ म प्रथम भएर प्रमाण पनि पाएको थिएँ, तर त्यो अहिले इलाममै छ। प्रमाणहरू पाएँ, त्यहाँदेखि मलाई खुसी भएँ होइन। म त्यतिखेरै केही नभएको भए त मलाई गीतमा वास्ता हुन्थेन। त्यतिखेरै मैले प्रमाण पाएँ, खुसी भएँ। त्यहाँदेखि मैले मेलामा गाएँ, मेलादेखि प्रोग्रामतिर गाएँ, प्रोग्राम गर्दा गर्दै यस्तो भएको।
याद छ कुन गीत गाउनुभएको थियो?
थाहा छ, याद छ गाउनु, त्यो अलिक हाई छ अलिकति।
गाउन मन छ? सक्नुहुन्छ रित्लो साथ? अहिले के कुनै गीत गाउन मन छ? आफ्नो गीत गाउनु न त।
म मेरो गीत गाउनु गइरहेको छु। यो मेरो गीत अस्ति आजभन्दा 3 हप्ता अगाडि मेरो गीत रिलिज भएको छ, त्यो गीत म गाउनु गइरहेको छु, सुनिदिनु होला। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी।
के अपिल गर्न चाहनुहुन्छ जुन यो तिनवटा मिडियामा दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई होइन, सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सहयोगी मनहरूलाई के भन्न चाहन्छु भन्दा अहिले चाहिँ मेरो यो रोगको बिरामीलाई पुग्ला पुग्ला जस्तो भएको जस्तो देखियो होइन। डक्टरले त्यही पनि भनेको छैन कति लाग्छ भएको छ कि छैन त्यो थाहा छैन होइन। तर म के भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म अभियान चलाएर कति जम्मा पार्नु भएको छ होइन, त्यो जम्मा पारेको चाहिँ मेरो एकाउन्टमा हालिदिनु सक्नुहुन्छ र अहिलेदेखि नयाँ अभियान चाहिँ नचालिदिनु होला।
अनि यदि तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहनुहुन्छ?
म यति हेर्नु हुँदैछ भने म त्यसको लागि अर्को गीत पनि गाउन सक्छु।
हस्, मम्मीको लागि।
शिव परियारले गीत छ होइन।
हस्।
बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ, बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ, थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। हो मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसले मलाई पल पल डुबायो। मलाई एक्लै दुःखमा छोडेर गयो।
सायद सबैको मन रुन्छ होला बाबुको यो गीत सुनेर आमाको लागि। उहाँको मम्मीले सुन्दै हुनुहुन्छ भने भेट्न आउनुहुन्छ होला एकचोटि, बाबुको उपचारको क्रम पनि भइरहेछ, एकचोटि भेट्न आइदिनु भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। बाबुले गीत गाउँदै गर्दा उता दिदीको आँखाबाट नै आँसु आइराखेको थियो, हामीले पनि मन थाम्न सकेका थिएनौँ। अन्तिममा हजुरले दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ?
अब मेरो त अब खास के हो भने अब भाइको उपचारलाई हामीले लाई उपचार गर्ने हो होइन। अब यदि उसले अघि पनि भनिसक्यो अभियान पैसा पुगेको छ भने अभियानहरू नचलाइदिनु होला भने, यदि अब केही पुगेन भने अभियान चलाउनुपर्छ भन्ने कुरा। अब तपाईँहरूको खुल्ला हृदयबाट अब आफूले सकेको अब कर लाग्दी भएन होइन, एउटा सकारात्मक मनबाट भाइको भविष्यको लागि उसले पढ्न पनि धेरै बाँकी छ। अब ऊ एउटा उपचार मात्रै पनि होइन, अब उसले भनिसक्यो मम्मीले पनि छोडेर जानुभएको, अब ऊ अहिले यहाँ दिदीसँग बसिरहेछ, अब 10 क्लाससम्म ऊ भर्खर जोइन गरेको छ, पढ्न बाँकी छ होइन। अब त्यस्तो भयो भने तपाईँहरूले होइन गर्ने इच्छा छ गर्छु भन्नु भने हामीले चाहिँ भाइकै अकाउन्टमा या भन्नु उसकै फन्डमा जम्मा गरेर उसलाई पढ्नको लागि पछिको लागि पनि हुन्छ। र अब अहिले उपचारकै लागि पुग्छ भन्ने पनि ग्यारेन्टी भएन। अब सहयोग गर्नुहुन्छ भने गर्न पनि सक्नुहुन्छ। र मेरो चाहिँ आफ्नो प्रोफेसनल्ली चाहिँ के हो भने मैले आफ्नो सकेको आज गर्छु र मैले चाहिँ अब छिटै भाइको लागि चाहिँ एउटा गीत उसको जीवनमा आधारित एउटा गीत चाहिँ मैले आफ्नो खर्चबाट रेकर्ड गरेर भाइले गाउनुहुनेछ। अब त्यही नै हो, तपाईँहरूले माया गरिदिनुहोस्। अब विशेष गरी त मजाको टिभी हाम्रो अर्जुन एन्ड होइन, अर्जुन गुरागाई दाई, अर्जुन केआर दाई जो अमेरिकामा हुनुहुन्छ, विश्व लिम्बू जो यहीँ अगाडि हुनुहुन्छ कि मलाई भाइरल बनाउने मिडिया दुईवटा अस्ति नै मैले भनेको थिएँ। दिनेश काफ्लेलाई पनि आज यो ठाउँमा ल्याएर एउटा अरूलाई सहयोग गर्न सक्ने हैसियत बनाएको तपाईँहरूले नि हो। अनि जो तपाईँ हुनुहुन्छ अमृताजी, अनि हाम्रो सन्ध्या के अरे हाम्रो नेपाल विशेष चाहिँ न्युज च्यानल अहिले दोस्रोचोटि हामी भेट भयौँ, उहाँहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो नवीन भाइ सबैलाई एकदमै विशेष धन्यवाद। अनि यमुना दिदी, मेरो सुनिल लामा दाई र सबै मलाई हेर्ने र दिनेश काफ्ले भनेर जतिले माया गर्नुहुन्छ अनि उहाँहरू सबैलाई एकदम हृदयदेखि नमस्कार अनि स्वागत छ। अनि यो पैसा चाहिँ म भाइलाई दिन चाहन्छु, भाइले लिनुहुन्छ। यसै गरी भाइ जस्तो हरेक व्यक्तिहरूलाई सधैँभरि सहयोग गर्न पाइयोस्, त्यही हो। अनि तपाईँहरूको पनि मन सकारात्मक होस्। धेरैजनाले युट्युबमा कतिले अब गाली पनि गर्नुहुन्छ होला, कतिहरूले राम्रो पनि मान्नुहुन्छ। सकिन्छ भने राम्रो गरौँ, सकिँदैन भने कसैलाई नराम्रो नगरौँ। मेरो त्यही नै हो, खास त केही नै छैन। अब आज क्यारिकेचर गर्ने मुड पनि आएन, किनकि भाइको कुरा सुनेपछि म नि एकदम भक्कानेर आएको थिएँ। अहिले फेरि बुगी उगी आज शुक्रबार एलिमिनेसनको दिन पनि हो, एकजना एलिमेन्ट हुन्छ, अब फेरि पनि त्यहाँ रुनुपर्छ होइन। अनि म चाहिँ बुगी उगी सुरु भएदेखि एकदमै धेरै रुनी गरेको छु कि सबैसँग एकदम भावनात्मक रूपमा जोडिएको हुन्छ। अनि त्यो छोडेर जाने बेला भएपछि रुँदिनँ भन्दा पनि रुई फेरि आफू होस्ट भएको कारणले एकदम रुन पनि पर्ने रहेछ क्या, रुइहालिन्छ रुन्न भन्दा भन्दै। त्यही हो आज पनि, अब अरू त के नै भन्छु र।
बाबुलाई सुस्वास्थ्य लाभको कामना छ, हामीले पनि प्रे गर्छौँ हजुरको लागि।
Thank you.
ए दिदीले पनि सहयोग गर्न चाहनुहुन्छ?
अब
राम्रो उपचार गर्नु, ख्याल गर्नु ल, खानाहरू के कस्तो खानु भनेको छ डाक्टरले त्यही अनुसार खानु है।
हजुर, खानाहरू चाहिँ एकदम बारेको छ।
हो।
खानामा त्यो तरकारी खानु भएन, त्यो तेलमा पकाएको खानु भएन, तिमीले खायौ भने पनि त्यो मुसुरी दालहरू खानु भएन। खाना अनि मुभी दाल त्यो पनि हजुर थोरै खानु भनेको छ, त्यो अगौजी खानु भएन।
तिमी सानो छौ, कति चिजहरू खान मन लाग्छ होला।
अनि हजुरलाई क्यारिकेचर गर्न आउँछ?
म खास चाहिँ क्यारिकेचरै गर्ने भाइ।
अघि त तपाईँले क्यारिकेचर गर्दिनँ भन्नुभएको थियो, सुनाइदिनुहोस् न एकचोटि।
ल ठिक छ, मैले चाहिँ खास भाइको स्पेसलको लागि है, मैले चाहिँ उसकै कुरा सुनेर खास एकदम भावुक भएर गर्न सक्दिनँ भन्ने भइरहेको थियो। फेरि उहाँले व्यक्त गर्नुभयो भने उहाँको खुसीको लागि पनि म स्पेसल अब कसको गरौँ, म सबैको गर्छु, नेताहरू कलाकारको हो, जसको
ए गर्नुहोस् न,
माग्ने बुढाहरू धुर्मुस कस्तो
गरे हुन्छ। माग्ने बुढा चिन्नुहुन्छ?
सुन्छु, धुर्मुसको गर्नुहोस् न।
एउटा तपाईँलाई अर्को नयाँ कुरा, यो आज मैले जुन रकम तपाईँलाई सहयोग गरेको छु नि
धुर्मुसको गर्नु रे
हजुर
पैसा, यो चाहिँ मैले नेपालको कलाकारहरूको क्यारिकेचर स्टेजमा गरे बापत एकजना बराबर 10 रुपियाँ चाहिँ सङ्कलन गरेर राखेको थिएँ कि उसमा खुतुर्केमा। अनि आज त्यही पैसा चाहिँ मैले खास तपाईँलाई सहयोग गरेको हो।
हजुर हजुर
त्यही उपलक्ष्यमा म उहाँहरूकै क्यारिकेचर, जस्तै नेपालको हास्य व्यङ्ग्य कलाकार माग्ने बुढाले के भन्नुहुन्छ त सहयोग गरे बापत?
हुन्छ।
उहाँले धुर्मुसको भन्नुभएको छ, त्यो पनि
अब खासमा कुरा के भन्छ नि बाबु, मान्छेले यो अर्काको गीत गाएर म गीत सुनेर रोयल्टी तिर्ने विषयमा अहिले एकदम विवाद चलिरहेछ। तर यहाँ मान्छे के छ भने क्यारिकेचर गरेर पैसा उठाएर तिर्ने भनेको राम्रो कुरो हो। त्यसकारण हामी पनि एकदम खुसी छौँ। अब यो दिनेश काफ्ले सहयोग गर्ने भनेको हामीले गरेको थियो बाबु, हाम्रै स्वर नकल गरेर कमाएको पैसा हो नि त। त्यसका बाजे टुङ टुङ ढुस यस्तो टाइपको हुन्छ क्या। अब यो खड्काजी आउनुभयो, खड्काजीले भन्नेछ, खड्काजी
के कुरा गरेको होला माग्ने? अब मान्छेको मन चाहिँ सफा हुनुपर्छ। हेर्नुहोस्, यस्तो अब सहयोग त कति हुन्छ कति। मैले पनि अप्सरालाई झ्याप्पै लगाएर सहयोग गर्नु पर्यो भनेको माइततिर कुदिरहेछिन् क्या पैसा उठाउन। उहाँ आएपछि तपाईँलाई हामी सहयोग गर्ने कन्फर्म तुरन्तली सहयोग चाहिँ हुन्छ, बुझ्नुभयो?
यस्तो टाइपको। अब मुस्कान पासा आउनुभयो होइन,
कति हाँस्ने होला त? अब म त दाँत नभएको मान्छे भए मलाई पनि कोही कोहीले सहयोग गरेर खोपे नक्कली दाँत हालिदियो भने कस्तो हुन्छ होला त? कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
अब यस्तो टाइपको। मैले चाहिँ यो सुनिल थापाको पनि यो बुगी उगी नि हिजो गरिरहेको थियो दाइको अगाडि, एकदम रमाइलो भइरहेको थियो। अनि उहाँ दुईजनाको अब उहाँ भान्जाले चाहिँ अब यो सहयोग गरेको रकम हिनामिना गर्ने टाइपको होइन, मामाले चाहिँ अलिक थर्काउने टाइपको। भान्जा बाबु, यो सेल सिंहले व्यवसाय बेस प्रकार लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भान्जा। आइन्दादेखि यो मान्छेलाई सहयोग गरेको पैसा तिमीले तलमाथि गर्यो भने के गर्छु तिमीलाई थाहा छ होइन?
आयो मरे म त बन्धारे मामा, के कुरा गरे होला, सहयोग गरे रकम पनि कसैले तलमाथि गर्छ? खै के खै के।
भान्जा बाबु, मैले सुनेको तिमीले नराम्रो गर्यो भने तिमीलाई म सिधै जेल हालिदिन्छु कि कसो?
आयो मरे म त हस्।
यस्तो टाइपको।
ठिक छ?
कस्तो छ?
एकदम राम्रो छ। म त तपाईँले मुख चलाएर पछाडिबाट बोलेको जस्तो लाग्यो।
कस्तो दमदार के है।
अब यो चाहिँ अर्को चाहिँ हाम्रो जिरे खोर्सानीको मुखमा हान्नु जस्तो, उहाँले पनि अब के भन्नुहुन्छ?
पक्क मुखा हान्नु जस्तो, अब मुखा हान्ने भन्दा भन्दै अब यो सहयोग गर्नु चाहिँ सबै कलाकारले पर्छ होइन। अब सबै यो कहाँ कहाँ बिजी भएको हुनाले हामी पनि व्यस्त छौँ। ठिक छ, दिनेश भाइले अभियान सुरु गर्नुभयो, अरू साथीहरूले पनि गर्नुभएको छ। एकदमै हामी पनि सकारात्मक छौँ, सबैलाई धन्यवाद। अब भाइलाई चाहिँ सहयोग गरेर एकदमै चाहिँ नि उपचार यो सफल पार्नु पऱ्यो भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद। अब मुखा नहानिकन सहयोग गर्नुपर्छ ल।
यो चाहिँ अब
पुग्यो कि अरू चाहिन्छ?
अरू पनि गर्दा हुन्छ।
कसैको इच्छा छ, कसैको सुन्नु।
कसैको सुन्न मोटु पातलो हेर्छ?
मोटु पातलु म पहिला पहिला चाहिँ हेर्थेँ, अहिले चाहिँ हेर्दिनँ।
हेर्नुहुन्छ? हेर्नु न, मोटु पातलोको अलिकति म गरिहाल्छु।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। पतलू, अरे पतलू, जय हो।
आइडिया मटु, अरे थोरै थोरै पैसा उठाऊ, अरे समीर भाइको सहयोग गर कि कसो मटु?
उडी बाबा मोटु और पतलु म पनि सहयोग गर्छु,
यस्तो टाइपको।
अनि प्रधानमन्त्री उयो के?
प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर
वास्तवमा मलाई के लाग्छ भने अहिले हामी नेपालको यो बाढी पहिरोले पनि बडो अप्ठ्यारो परिरहेछ।
हजुर
हामीले यसरी अशक्त कलाकार साथीहरूलाई, यसरी प्रतिभा भएका व्यक्तिहरूलाई सहयोग गर्ने अभियान त छँदैछ। अब सबै कुरा हामीले थाहा पाउन नसकेको कारणले
अब हाम्रो कलाकार साथीहरूले, मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ, त्यसकारण हामी सबैलाई विशेष धन्यवाद। र समीरजीको लागि हामी नेपाल सरकारको तर्फबाट हामी प्रक्रिया कानुनी रूपमा चाहिँ सशक्त सहयोग गर्छौँ र त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई घचघच्याउनुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद छ। ए बेटिसके क्या कार्ड फुल भयो
फेरि एकचोटि उयसको गर्नुहोस् न, धुर्मुसको। मलाई धुर्मुस र माग्नेको चाहिँ साह्रै मनपर्छ।
धुर्मुसको मजा लाग्यो। अब यता माग्रे र धुर्मुस आयो नि त सहयोग गर्नुको लागि।
ये एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू सहयोग गर्न यता आयो मुइया कतातिर गइछ। त्यसका बाजे होइन, आफू चाहिँ एकदम ठुलो मान्छे हो बाबु, एकदम सहयोग गर्ने हो होइन। धुर्मुसे कता मरेछ? आयो मार, म माग्ने धेरै हेपेर नबोल ल, तिमीले भन्दा त मैले खतरै सहयोग गर्ने मान्छे हो। अहिले एकान्तमा भेटाउने मात्र तिमीलाई 2 सेकेन्ड कुटिन छु भने।
यस्तो टाइपको यो चाहिँ माग्ने र धुर्मुसको। अब एकदमै रमाइलो भयो होइन।
हजुर।
समीर भाइलाई पनि धेरै धेरै धन्यवाद कि तपाईँको यो फेसबुकमा आएको यो भिडियो मार्फत हामी भेट्न पायौँ, सहयोग गर्न पायौँ र आगामी दिनमा पनि हामी सहयोग गर्ने नै छौँ निरन्तर।
हजुर।
हामी सबै मिडियाको साथीहरूलाई पनि मजाको टिभी, मेरो अनलाइन र नेपाल विशेष खबरलाई पनि धन्यवाद, अनि हाम्रो मेलोडी नेपाललाई पनि विशेष धन्यवाद छ।
हजुर हुन्छ।
र त्यही नै हो। अब अन्तिममा जाँदा जाँदै भाइसँग फेरि बसौँला, कुरा गरौँला। आज म सुटिङमा पनि छु होइन, हतारमा फेरि बसौँला।
हजुर। हजुर।
अनि नेक्स्ट चाहिँ हामी भाइको गीत रेकर्डिङ हुने बेलामा नि सबैसँग बस्छौँ र थप रमाइलो क्यारिकेचर गर्छौँ है।
हुन्छ।
हस् त नमस्ते। तपाईँको अब यो स्वास्थ्य अझ राम्रो होस्, हामी यही कामना गर्छौँ सबैसँग।
Thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।